श्री शङ्करदेव ढकाल र शङ्करदेव ढकाललाई हामीले 2025 को प्रतिष्ठित भानु पुरस्कारले सम्मानित गर्न गइरहेका छौँ।
साहित्य परिषद सिक्किमले प्रत्येक वर्ष आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती भव्य तथा हर्षोल्लासको साथ मनाउने गरेको छ। त यही क्रममा यसपालि अथवा वर्ष 2025मा पनि हामीले भानु जयन्ती भव्य अनि सभ्य तरिकाले मनाउँ भन्ने जमर्को गरिरहेका छौँ र मनाउनु पर्ने हाम्रो पूर्व कार्यक्रमहरू अथवा प्रिलिमिनेरी वर्क्सहरू धेरै भइसकेको छ र अहिले पनि त्यो प्रोसेसमै छ। र यसपालि हामीले भानु जयन्ती सधैँ जस्तै 13 जुलाई पर्छ, यो मैले भनिरहनु पर्ने कुरो होइन, यद्यपि मैले दोहोऱ्याएँ। 13 जुलाईभन्दा अघि पनि हाम्रा केही प्रतियोगितात्मक कार्यक्रमहरू छन् जुन चाहिँ 7 जुलाईदेखि सुरु हुन्छ। 7, 8 र 9। 7मा हामी कविता एउटा विद्यार्थी स्तरमा अनि अर्को खुल्ला रूपमा प्रतिस्पर्धात्मक रूपमा प्रस्तुत गर्छौँ भने 8 तारिक हामी रामायण पाठ प्रतियोगिता, त्यो पनि विद्यार्थी स्तरमा अनि खुल्ला रूपमा दुवै स्तरमा गरिनेछ। त्यसै गरी तेस्रो दिन अथवा 9 जुलाईको दिन हामीले यसपालि धेरै वर्ष ग्याप गरेर यसपालि स्कुल स्कुल बिचमा नृत्य, लोकनृत्य प्रतियोगिता गरौँ भन्ने एउटा हाम्रो सभाले पारित गरे प्रस्ताव, सोही प्रस्ताव अनुरूप हामीले नृत्य प्रतियोगिता पनि आयोजना गरेका छौँ, जसको कार्यक्रम 9 जुलाईको दिन सम्पन्न हुनेछ। र त्यसमध्ये तिनैवटा डिसिप्लिन अथवा क्याटेगोरीमा प्रथम अथवा दोस्रोसम्म हुनेलाई हामी प्रमुख कार्यक्रम जुन 13 तारिक जुलाईको दिन मनन केन्द्रमा आयोजना गरिन्छ त्यस कार्यक्रम अन्तर्गत समावेश गर्नेछौँ। त्यो समय र परिस्थिति अनुरूप प्रथम, दोस्रो र तेस्रो हुनसक्छ या प्रथम मात्र हुनसक्छ, त्यो पछिबाट निर्णय गर्नेछौँ। त हामी विशेष गरी आज 211औँ भानु जयन्ती विषय लिएर तपाईँहरूमा आज उपस्थित छौँ, केही जानकारी मूलक सन्देशहरू लिएर। यस क्रममा आज हामीसँग हुनुहुन्छ मेरो देब्रेपट्टि रत्न लक्ष्मण सुब्बा, जो यहाँको एडमिनिस्ट्रेटिभ सेक्रेटरी हुनुहुन्छ अथवा सचिव प्रशासन हुनुहुन्छ। त्यसै गरी मेरो दाहिनेपट्टि नेपाली साहित्य परिषदका अध्यक्ष श्री हरि ढुङ्गेल हुनुहुन्छ। अनि त्यसरी नै अर्का व्यक्तित्व हुनुहुन्छ श्री नवीन लामिछाने, जो नेपाली साहित्य परिषदका उपाध्यक्ष हुनुहुन्छ। अनि छेउमा एक्सट्रिम राइटमा हुनुहुन्छ श्री जीएस नेम्वाङ, उहाँ नेपाली साहित्य परिषदका ट्रेजरर अथवा कोषाध्यक्ष हुनुहुन्छ। अब क्रमैले विस्तारपूर्वक तपाईँहरूलाई भानु जयन्तीमा के के कार्यक्रम समावेश गरिन्छ, कस्ता कस्ता पुरस्कारहरू हामीले यस कार्यक्रम अन्तर्गत समेटेका छौँ र कसलाई यो पुरस्कार प्रदान गरिनेछ, अर्पण गरिनेछ, यस बारेमा विस्तृत रूपमा जानकारी हाम्रा अध्यक्ष महोदय श्री हरि ढुङ्गेलले गराउनुहुनेछ।
नमस्कार। हजुरहरूसँग फेरि यसरी एक वर्ष पछाडि नेपाली साहित्य परिषदले भानु जयन्ती मनाउने विषय लिएर हजुरहरूसँग फेरि हामी उपस्थित भएका छौँ र हामीलाई जसले पनि हेरिरहनु भएको छ, हामी हजुरहरू सबैलाई हाम्रो तर्फबाट फेरि पनि नमस्कार गर्न चाहन्छु। हजुरहरूलाई विदित भएको कुरा हो, सिक्किममा प्रजातन्त्र आएको भनौँ या सिक्किम भारतको 22औं राज्य भएको 50औं वर्षगाँठ हामी मनाइरहेछौँ र नेपाली साहित्य परिषदले पनि 211औं भानु जयन्तीलाई हामीले यही स्वर्ण जयन्तीसँग समर्पित गरेका छौँ। र यसपालिको हामीले हाम्रो थिम सिक्किमको स्वर्ण जयन्ती राष्ट्रको स्वर्णिम उपलब्धि भनेर राखेका छौँ। म फेरि दोहोऱ्याउन चाहन्छु, हाम्रो नारा छ सिक्किमको स्वर्ण जयन्ती राष्ट्रको स्वर्णिम उपलब्धि र यही नारा लिएर हामी हाम्रो कार्यक्रममा धेरै अघि बढिसकेका छौँ र नेपाली साहित्य परिषदले सधैँ जस्तो योपालि पनि भव्य र सभ्य रूपमा हामीले भानु जयन्ती मनाउने जमर्को गरेर अघि बढेका हौँ। र अहिले भर्खरै मात्र हाम्रा महासचिवले हजुरहरूलाई भनिसक्नु भएको छ, हाम्रो कार्यक्रमहरू हामीले धेरै नै अगाडि बढाइसकेका छौँ र 7 तारिकको दिन हाम्रो यहाँनिर अनुसूचित जाति कल्याण सङ्घ भवनमा हामीले कविता त्यहाँनिर कविता वाचन गराउँदैछौँ र त्यो अन्तर्विद्यालय र खुल्ला प्रतियोगिता हुँदैछ र 7 तारिकको दिन हाम्रो अन्तर्विद्यालय र खुल्ला प्रतियोगिता कविताको हुँदैछ र यो हामीले सबै कार्यक्रमहरू अनुसूचित जाति कल्याण सङ्घको भवन हाम्रो नजिकै छ विकास क्षेत्रमा, त्यहाँ हामी गराउँदैछौँ। र त्यस्तै प्रकारले हामीले 8 तारिक जुलाईका दिन त्यो दिन हामीले अन्तर्विद्यालय र खुल्ला रामायण पाठ प्रतियोगिता गराउँदैछौँ र यो पनि सोही भवनमा गराइँदैछ। र त्यसरी नै 9 तारिकका दिन योपालि हामीले नृत्यलाई जोडेका छौँ र अन्तर्विद्यालयमा नृत्य प्रतियोगिता राखेका छौँ र योपालि नृत्य नयाँ विषय भएको छ हाम्रो लागि र यो नयाँ हामीले च्याप्टर जोडेका छौँ र 9 तारिक जुलाईका दिन हामीले नृत्य प्रतियोगिता राखेका छौँ। र यसको अगाडि मैले भन्नुपर्दा अब हामी पुग्छौँ 13 तारिक जुलाईमा। 13 तारिक जुलाईको पूर्वार्धको कार्यक्रम हाम्रो 9 बजी भानु उद्यानमा सुरु हुन्छ र हाम्रो कविवर, हाम्रो आदिकवि भानुभक्तको मूर्तिमा माल्यार्पण हुने काम त्यहाँ सधैँ पनि भइरहेको र योपालि पनि त्यही काम हुन्छ, त्यही कार्य हुन्छ। र भानु उद्यानमा बिहानको पूर्वार्धको कार्यक्रममा सिक्किमका सम्माननीय राज्यपाल महोदय मुख्य अतिथिको रूपमा उपस्थित रहनुहुनेछ भने सिक्किमका सम्माननीय मुख्यमन्त्री विशिष्ट अतिथिको रूपमा त्यहाँनिर उपस्थित हुनुहुनेछ। र राज्यका धेरै अरू मन्त्रीगण, हाम्रा अफिसमा काम गर्ने चिफ सेक्रेटरी लगायत अरू सबै अफिसरहरू र हामी सबै नेपाली भाषालाई मन पराउने, सिक्किमेलाई मन पराउने हामी सबै त्यहाँ भेला भएर मूर्तिमा हामीले माल्यार्पण गर्ने काम गरिसकेपछि गभर्नर साहब आफ्नो वासस्थानमा फर्कनुहुनेछ र हाम्रो शोभायात्रा सुरु हुनेछ त्यहाँबाट। र हाम्रो शोभायात्रा भव्य रूपमा हुनेछ र शोभायात्राको रुट सदा झैँ योपालि पनि हामी माथि जिआइसिआईको टर्निङ घुमेर हामी एमएलए होस्टेल हुँदै हामी तल अहिले खस भवन बनिँदैछ, त्यहाँबाट यता घुमेर आएर बजार हुँदै मनन केन्द्रमा यो शोभायात्रा टुङ्गिनेछ। र शोभायात्रामा यसपालि हामीले बेसी ट्याब्लुहरू नबनाउने, अरू जात जातिको ट्याब्लु नबनाउने र नेपाली साहित्य परिषदले नै सबै जातिको ट्याब्लु बनाएर प्रदर्शन गर्ने हामीले निर्णय लिएका छौँ। र त्यस अतिरिक्त अरू जात जातिमाथि जुन कार्यक्रम हुन्छ, जात जातिले कार्यक्रम गर्छन्, त्यो चाहिँ प्रतियोगितात्मक कार्यक्रम नभएर त्यो चाहिँ हाम्रो रेगुलर कार्यक्रम हुन्छ। र अन्तर्विद्यालयको शोभायात्रामा चाहिँ हामीले प्रतियोगिता राखेका छौँ र त्यसमा फर्स्ट, सेकेन्ड, थर्ड हुने हामीले उहाँहरूलाई प्राइज राखेका छौँ। र शोभायात्रा त्यसरी मनन केन्द्रमा विसर्जन भइसकेपछि हाम्रो उत्तरार्धको कार्यक्रम 12:30 बजी हामीले समय दिएका छौँ। उत्तरार्धको कार्यक्रम हाम्रो मनन भवनमा 12:30 बजी सुरु हुन्छ र 12:30 बजी सुरु भएपछि मनन केन्द्रका मुख्य अतिथि रहनुहुनेछ हाम्रा सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय। र मनन केन्द्रमा अघि हाम्रा महासचिवले भने जस्तो फर्स्ट हुने या सेकेन्ड हुने जुन प्रतिस्पर्धीहरू हुनुहुन्छ रामायण पाठको, कविताको, नृत्यको, उहाँहरूलाई हामीले त्यहाँ प्रस्तुति गर्न दिइनेछ। र त्यस अतिरिक्त हामीले त्यहाँनिर सिक्किमका विभिन्न क्षेत्रमा दक्ष काम गर्ने हाम्रा दक्ष ती महानुभावहरूलाई हामीले श्री पुरस्कारहरू दिने हाम्रो प्रबन्ध छ र हामीले सेवाश्री सम्मानद्वारा उहाँहरूलाई हामीले सम्मानित गर्नेछौँ। र त्यसरी नै भोटिया भाषाका र लेप्चा भाषाका मर्मज्ञहरूलाई हामीले भाषा गौरव सम्मान दिएर उहाँहरूलाई सम्मानित गर्नेछौँ भने त्यसै दिन भानु पुरस्कार, एउटा प्रतिष्ठित पुरस्कार भानु पुरस्कार हामी अलङ्करण पनि त्यही गर्नेछौँ। र हजुरहरूलाई म यो पनि जनाउन चाहन्छु कि योपालिको सेवाश्री सम्मानहरू कसलाई दिइन्छ र कुन कुन विधामा दिइन्छ। र सदा चाहिँ योपालि पनि हामीले 7वटा विधामा सेवाश्री सम्मानहरू दिइरहेका छौँ र सेवाश्री सम्मानले हामीले 7 जना या 8 जनालाई हामीले दक्ष ती महानुभावहरूलाई हामीले सम्मानित गर्न गइरहेका छौँ। र भाषा सेवाश्री सम्मान सर्वप्रथम हामी अभिनारायण मिश्र र चन्द्र राई दुईजना, चन्द्र गुरुआमा भन्छौँ हामी, र अभिनारायण मिश्र र चन्द्र राई म्याडमलाई हामी भाषा सेवाश्री सम्मानले सम्मानित गर्दैछौँ। त्यसरी नै साहित्य सेवाश्री सम्मान नाम्चीबाट हुनुहुन्छ, उहाँले धेरै अगाडि साहित्यमा काम गर्नुभएको, वाङदी छिरिङ लामा, उहाँ ती आँखा राम्रो देख्नुहुन्न तर उहाँले साहित्यमा एकदमै काम गरिरहनु भएको छ र हिजो अस्ति भर्खर पनि उहाँले आफ्नो कविता सङ्ग्रह निकालिसक्नु भएको छ र साहित्य सेवाश्री सम्मान चाहिँ हामीले वाङदी छिरिङ लामालाई दिँदैछौँ। र त्यस्तै प्रकारले हामीले नाट्य सेवाश्री सम्मानले पुष्पराज अधिकारीलाई सम्मानित गर्दैछौँ भने सङ्गीत सेवाश्री सम्मान हामीले नाम्चीका सीबी गुरुङ, जसले धेरै राम्रा राम्रा गीतहरू गाएर हामीलाई मन्त्रमुग्ध बनाउनु भएको छ, उहाँलाई हामीले सङ्गीत सेवाश्री सम्मानले सम्मानित गर्न गइरहेका छौँ। त्यसै नै पत्रकारिता सेवाश्री सम्मानमा हामीले डिल्लीराम दुलालज्यूलाई यसपालि चुनेका छौँ र चित्रकारिता सेवाश्री सम्मान हामीले पारस नेचालीज्यूलाई यसपालि चुनेका छौँ। पारस नेचालीज्यूलाई यसपालिको चित्रकारिता सेवाश्री सम्मानले हामी सम्मानित गर्नेछौँ र नृत्य सेवाश्री सम्मान श्री किरण लामाज्यूलाई हामीले प्रदान गर्नेछौँ। र यो सेवाश्री सम्मान चाहिँ किन दिइन्छ भने जसले काम गरिरहनु भएको छ, धेरै अगाडिदेखि काम गरिरहनु भएको छ, तर उहाँहरू ओझलमा परिरहनु भएको छ, उहाँलाई नेपाली साहित्य परिषदले अगाडि ल्याउनको लागि सेवाश्री सम्मान प्रदान गर्दछ। र यसरी नै भाषा गौरव सम्मान हामीले लेप्चा भाषा र भोटिया भाषालाई दिने गरेका छौँ र लेप्चामा पुष्पा छोडेन थोमस लेप्चाले यसपालिको भाषा गौरव सम्मान पाउनुहुँदैछ। पुष्पा छोडेन थोमस लेप्चा, उहाँलाई हामीले भाषा गौरव सम्मानले सम्मानित गर्दैछौँ भने भोटियामा यिसे रिन्जिङ भोटिया, भोटियामा यिसे रिन्जिङ भोटिया, उहाँहरू भोटिया र लेप्चा भाषाका मर्मज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले भाषा गौरव सम्मानले सम्मानित गर्दछौँ। र यस्तै प्रकारले अब भानु पुरस्कार आउँछ। भानु पुरस्कार भनेको एउटा प्रतिष्ठित पुरस्कार, देशभरि नै यसको नाम छ, विदेशमा पनि यसको नाम छ। र भानु पुरस्कार नेपाली साहित्य परिषदले 1985 सालदेखि दिन थालेको हो, यता दिन थालेको हो। र 1985 सालमा स्वर्गीय काशीराज प्रधानज्यूले पाउनुभएको थियो, हजुरहरू सबलाई विदितै छ, उहाँ पहिलो भानु पुरस्कार पाउने व्यक्ति हुनुहुन्छ। र संजोगवश यसपालि भानु पुरस्कार पाउने जो व्यक्ति हुनुहुन्छ उहाँले 1985 सालमा बिजुवा भन्ने पत्रिकालाई सम्पादन गर्नुभएको थियो र त्यसरी नै उहाँका धेरै लेखहरू आए, नाटकहरू आए र उहाँको नाटकहरू नेसनल स्कुल अफ ड्रामा र सङ्गीत नाटक एकाडेमीले पनि उहाँको नाटकहरू मनोनित पनि गरेका छन्, मञ्चन पनि गरेका छन् र उहाँले बाल साहित्यमा पनि साहित्य अकादमी पुरस्कार पाइसक्नु भएको भने उहाँले मूल साहित्यिक उसमा पनि आमा पराई किरायको कोख पुस्तकमा उहाँले साहित्य अकादमी पुरस्कार पाइसक्नु भएको छ र उहाँ हुनुहुन्छ श्री शङ्करदेव ढकाल। र शङ्करदेव ढकाललाई हामीले 2025 को प्रतिष्ठित भानु पुरस्कारले सम्मानित गर्न गइरहेका छौँ। र हजुरहरूलाई जिज्ञासा होला, यी यसमा सेवाश्री सम्मानमा के दिन्छ, भाषा गौरव सम्मानमा के कस्तो कुराहरू दिइन्छ, त्यो जिज्ञासा होला र त्यो म भन्न गइरहेको छु। र विभिन्न प्रतियोगीहरू जो अन्तर्विद्यालय र खुल्ला रूपमा प्रतियोगितामा छन्, जस्तै अघि मैले भने जस्तो रामायण, कविता र नृत्य, उहाँलाई हामीले प्रमाणपत्र दिन्छौँ, स्मृति चिन्ह दिन्छौँ र नगद राशि दिन्छौँ। र नगद राशि अहिले हामीले तोकेका छैनौँ, त्यो हजुरहरूसँग आज म भन्न सक्दिनँ। र सेवाश्री सम्मानमा अङ्गवस्त्र दिइन्छ, प्रशस्ति पत्र दिइन्छ र स्मृति चिन्ह दिइन्छ। सेवाश्री सम्मानमा अङ्गवस्त्र, प्रशस्ति पत्र र स्मृति चिन्ह दिने प्रावधान नेपाली साहित्य परिषदको छ। हामी त्यसरी नै दिने गर्छौँ। र भानु पुरस्कारका लागि हामीले अङ्गवस्त्र, ताम्रपत्र, प्रशस्ति पत्र र नगद राशि रु 51,000 हामी प्रदान गर्दछौँ।
र यसरी हाम्रो कार्यक्रम सकिनेछ त्यो दिनको 13 तारिक जुलाईको। र अन्तमा हजुरहरूलाई म सबैलाई हात जोडेर अनुरोध गर्छु कि हामीले जहिले पनि कार्यक्रम गरेका छौँ, हामी तपाईँहरूको जहिले पनि सहायता पाएको छौँ, हामीले तपाईँहरूको सहयोग पाएका छौँ र हामीले कहिले पनि पछि हट्नु परेको छैन। हामीले सरकारबाट पनि सहयोग पाएका छौँ, हामीले आम मान्छेबाट पनि सहयोग पाएका छौँ र यो पटक पनि 2025 को भानु जयन्तीलाई एकदमै भव्य बनाऔँ भनेर हामी सबैलाई अपिल गर्छौँ। त्यो दिन बिहानै 9 बजेदेखि भानु उद्यानमा आएर दिनभरिको कार्यक्रममा शोभायात्रामा भाग लिएर र मनन केन्द्र